नमस्कार। कुनै पनि व्यक्ति हैन कुनै ठाउँमा बेहोस भएको खण्डमा हैन, अचानक बेहोस भएको खण्डमा हामीले चाहिँ के गर्ने त? अब हामीले यसो हेर्दाखेरि त बेहोस हुने चाहिँ एकदम सामान्य चाहिँ मानिन्छ, तर जति सामान्य भयो भने त्यो त्यतिकै गम्भीर हुन सक्छ यदि हामीले समयमा त्यसलाई व्यवस्थापन गरिएनौँ भने। र मान्छेहरू चाहिँ बेहोस हुने धेरै कारण हुन सक्छ। र एउटा पशुपतिनाथ मन्दिरमा हैन तीज मनाउने क्रममा हैन व्रतालु दिदी आमाहरू बहिनीहरू यो चाहिँ अब दिनभरि भोकै बस्नुहुन्छ हैन, अनि बेलुका चाहिँ खाना खाने परम्परा छ हैन। त्यतिखेर अब दिनभरि खाना नखाएर भोकै पेटमा हैन पानी पनि नखाएर अब धेरै कारणले चाहिँ अब भनौँ न बेहोस हुन सक्छ। र यसमा यो भिडियोमा चाहिँ म हजुरलाई सुरुमा एउटा भिडियो देखाउँदैछु। यो भिडियोमा हेर्नु, एकजना श्रद्धालु चाहिँ अब धेरै कारणले तीजको चाहिँ पर्व बस्नु भएको थियो अनि उहाँ चाहिँ अचानक बेहोस हुनुभयो होइन। र बेहोस हुँदाखेरि अब त्यहाँको मान्छेहरूले के कस्तो व्यवस्थापन गरियो होइन, यो भिडियोमा हेर्न सक्नुहुन्छ होइन। अब स्वास्थ्यकर्मी भएपछि त अब कसरी व्यवस्थापन गर्नु भन्ने छुट्टै हुन्छ र त्यहाँ धेरैजना हुन्छन्, अब नजानेको नि हुन्छन्। अब त्यतिखेर चाहिँ अब कस्तो अब व्यवस्थापन भएको छ भन्ने हजुरले यो भिडियोमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब हेर्नु, अब सिधै बेहोस भएको खण्डमा धेरैजना आत्तिनु भएको छ। त्यसपछि अब छेउछेउमा मान्छेहरू एकदम घेरा लगाएर होइन भिड बनाएर झन् बसेको अवस्था छ। त्यस झन् त्यो गर्मीको बेला पनि घाम लागेको बेला झन् अब घेरा लगाएपछि हावा नखेल्ने ठाउँ होइन, हावा नछिर्ने ठाउँ, हावा नआउने ठाउँ जस्तो नि हुनसक्छ अनि भएको नि छ झन् गर्मीको बेला। र यसमा अब बेहोस भएको मान्छेले बसाएको छ, त्यो चाहिँ बसाउनु चाहिँ राम्रो होइन, धेरै कुरा यसमा मिस्टेक छ होइन। त्यही भएर म आज चाहिँ यो अचानक बेहोस भएको मान्छेहरूलाई अब कसरी चाहिँ होसमा ल्याउने होइन, कसरी चाहिँ व्यवस्थापन गर्ने होइन, केही पनि नथाहा भयो भने कसरी चाहिँ व्यवस्थापन गर्ने बारेमा बुझ्नेछौँ आजको यो भिडियोमा। त्यही भएर लास्टसम्म हेरिदिनु होला। यो भिडियो हजुरको लागि एकदम जानकारीमूलक हुनेछ भन्ने विश्वास गर्दै म सुरु गर्न चाहेँ। यो चाहिँ खासमा पर्वको बेला होइन, धेरै बेरसम्म भोकै बसेको बेला होइन अचानक बेहोस भएको चाहिँ अवस्था देखिएको छ अघिल्लो चाहिँ भिडियोमा। त्यसपछि यो बेहोस हुने अवस्था चाहिँ प्रायः जस्तो लामो समयसम्म खाना पानी नखाएर होइन, र अर्को थकाइ अथवा घाम भएर धेरै पसिना बगेर होइन वा भिडभाडको कारणले गर्दा हुने गर्दछ। र यसमा अब त्यो भइसकेपछि हामीले चाहिँ व्यवस्थापन कसरी गर्ने त होइन, प्राथमिक उपचार कसरी गर्ने होइन। सबै मान्छेहरूले अब स्वास्थ्यकर्मीले मात्रै नभएर होइन नजानेको मान्छेहरूले पनि यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, अनि कसरी चाहिँ राम्रो गर्न सकिन्छ, कसरी चाहिँ एकजनाको ज्यान चाहिँ बचाउन सकिन्छ भन्ने कुरा हजुरले यदि बुझ्नुभयो भने घरमा भए पनि जुन बाहिर भए पनि सकेसम्म अब के यो मैले भन्न गइरहेको कुरा यदि गर्नुभयो भने त्यो मान्छेको ज्यान बच्न सक्छ। सुरु गर्छौँ एक नम्बरमा तुरुन्त चाहिँ के गर्ने त? कुनै पनि मान्छे अब बेहोस भयो भने तुरुन्त चाहिँ के गर्ने? सबैभन्दा पहिला चाहिँ सुरक्षित ठाउँ भएको स्थानमा चाहिँ सार्नु पर्यो होइन। जसरी कि अब भिडभाडबाट टाढा राख्ने होइन, हावा खेल्ने ठाउँमा चाहिँ राख्ने, खुल्ला वा चिसो ठाउँमा पुर्याउने सकेसम्म। अनि त्यसपछि त्यो बिरामीले चाहिँ भुइँमा चाहिँ सुताउने, सिधा जमिनमा सुताउने र सुताएर खुट्टा अलिकति माथि उठाएर चाहिँ सुताउने। अब सुताउने तरिका धेरै हुन्छ, मान्छेहरूलाई यत्तिकै बसाएर होइन, अघि भिडियोमा हेर्नुभयो मान्छेहरूले यत्तिकै बसाएर अब वेट गर्दैछन् होइन, कोहीले पानी खुवाउन लागेछन्, कुनैले चाहिँ पानी हाल्दैछन् टाउकोमा, खुवाउने प्रयास गर्दैछन्। त्यो चाहिँ खासमा गर्ने होइन। सुताएर त्यसो चाहिँ अब खुट्टा माथितिर अलि उठाएर चाहिँ सुताउनुपर्छ। माथितिर उठाउनु भयो भने हाम्रो खुट्टामा भएको रगतहरू हाम्रो मस्तिष्कमा जान्छ र मान्छेहरू एकछिन फेरि होसमा आउने गर्दछन्। त्यही भएर हामीले चाहिँ अब मस्तिष्कमा चाहिँ त्यतिखेर रगतको कमी भएर मान्छे ढलेको बेहोस भएको हुनसक्छ। त्यही भएर हामीले सकेसम्म खुट्टालाई अलि माथि उचालेर टाउकोलाई अलि तल भुइँमा राखेर एकछिन चाहिँ राख्नुपर्छ। त्यसपछि कसिलो कपडा खोल्ने, कुनै ढाडमा होइन अथवा गालामा त्यस्तो एकदम कसिलो कपडा छ भने त्यसलाई खोक्लो पार्ने, खोल्ने सकेसम्म। र सासको गति र नाडी छाम्ने होइन, अब सासको गति हेर्ने, त्यसपछि नाडी चाहिँ छाम्ने, नाडी चाहिँ जाँच्ने कति छ होइन, छ कि छैन भन्ने चाहिँ हेर्ने। अनि त्यसपछि दुई नम्बरमा चाहिँ पानी वा खाना कसरी दिने होइन र कुन बेला दिने भन्ने बारेमा। यसमा चाहिँ होसमा फर्किसकेपछि मात्र सानो सानो घोट पानी चाहिँ दिने। त्यसपछि तुरुन्तै धेरै पानी दिएमा निल्न गाह्रो हुनसक्छ होइन। यदि त्यो तत्कालै हजुरले एकदम धेरै पानी दिनुभयो भने निल्न गाह्रो हुनसक्छ। अब पानी अब पेटमा जाने ठाउँमा अरू ठाउँमा जान सक्छ होइन, हामीले श्वास नलीमा जान सक्छ, त्यही भएर झन् गाह्रो हुनसक्छ। त्यही भएर तुरुन्तै चाहिँ पानी दिनु भएन, अलिअलि दिनुपर्छ। अनि तेस्रो नम्बरमा अब भिडभाड भएको ठाउँमा व्यवस्थापन कसरी गर्ने। भिडभाड धेरै छ, अघि भिडियोमा नि हेर्नुभयो भिडभाड धेरै थियो, त्यतिखेर चाहिँ कसरी व्यवस्थापन गर्ने। यसमा वरिपरि मानिसलाई थोरै टाढा हट्न अनुरोध गर्ने, सकेसम्म अब अलि टाढा भएर बसिदिनु, हावा खेल्न दिनु, आउन दिनु भनेर चाहिँ उहाँसँग रिक्वेस्ट गर्ने। त्यसपछि एक दुई सहयोगी राख्ने, अब कोही सहयोगी छ भने एक दुई सहयोगी मात्रै राख्ने, धेरैजनालाई राख्ने होइन। र अनावश्यक भिडभाड हटाउने र बिरामीलाई खुल्ला ठाउँमा लैजाने, त्यसपछि सहयोग चाहिँ गर्ने। अर्को भिडियो बनाउने, अनि आजभोलि क्रियाकलाप धेरै छ, कुनै घटना हुने बित्तिकै भिडियो बनाउने, त्यतिखेर चाहिँ भिडियो बनाउने होइन, भिडियो बनाउन बन्द गर्ने र सहयोगतिर लाग्ने। त्यो भइसकेपछि अब भ्यायो भने आवश्यकता अनुसार होइन एम्बुलेन्स चाहिँ बोलाउने र स्वास्थ्यकर्मी नजिकै छ, कुनै संस्थाहरू छन् अथवा कोही कन्ट्याक्टमा छ भने स्वास्थ्यकर्मीलाई खबर गर्ने, त्यहाँबाट अब इमर्जेन्सी टिम आउन सक्छन्। त्यसपछि चाहिँ अब हामीले कहिले अस्पताल चाहिँ लैजाने, अस्पताल लैजाने पनि अब दुई तिनवटा अवस्थाहरू छन्। जसरी कि अब लामो बेरसम्म होइन बेहोस भएको भए गर्ने होइन, एकचोटि बेहोस भएपछि एकदम लामो समयसम्म 15 मिनट, आधा घन्टा, एक घन्टासम्म पनि होसमा नआएपछि अस्पताल लग्नुपर्छ। र रिपिटेड लगातार बेहोस भएको भए गर्ने, एकछिन बेहोस हुने फेरि उठ्ने, फेरि बेहोस हुने फेरि उठ्ने अवस्थामा लग्नुपर्छ अस्पतालमा। त्यसपछि सास फेर्न एकदम गाह्रो भयो भने सास फेर्न गाह्रो भएको बेलामा पनि लग्नुपर्छ। अर्को नाडी छाम्दाखेरि नभेटिने होइन अथवा एकदम धेरै छिटो छिटो चलेको महसुस भएको खण्डमा चाहिँ लग्नुपर्छ। अर्को टाउकोमा कुनै चोटपटक लागेको खण्डमा अथवा अन्य कुनै ठाउँमा चोटपटक लागेको खण्डमा चाहिँ अब सकेसम्म चाहिँ अस्पताल नै लैजानुपर्छ। र आजको चाहिँ भिडियोमा म यही भन्न चाहन्छु। र लास्टमा चाहिँ छोटकरीमा भन्दाखेरि कुनै पनि मान्छे बेहोस भयो भने त्यहाँ सकेसम्म सुरुमा सुरक्षित स्थानमा लग्ने, खुट्टा अलि माथि उचाल्ने, टाउकोभन्दा अलि माथि, त्यसपछि भिडभाड कम गर्ने, हावा खेल्ने ठाउँ यस्तो वातावरण चाहिँ बनाउनुपर्छ र बनाएर त्यसपछि अब तुरुन्तै स्वास्थ्यकर्मी तथा एम्बुलेन्सलाई खबर गर्ने। यति गर्नुभयो भने हजुरको सानो प्रयासले चाहिँ एकजना व्यक्तिको होइन, त्यो व्यक्ति जो पनि हुनसक्छ, हाम्रै घरको मान्छे अथवा अरू घरको मान्छे हुनसक्छ। त्यही भएर यति जान्नुभयो भने अब गाउँघरमा नि सजिलोसित नआत्तिकन कोही पनि मान्छे अचानक बिरामी भयो अथवा बेहोस भयो भने यति गरिदिनु भयो भने धेरै कुरा उहाँलाई धेरै सहयोग हुन्छ। ल हस् त, धन्यवाद। आजको लागि यति नै। पछि चाहिँ अरू अरू भिडियो लिएर आउने प्रयास गर्नेछु। यो भिडियो हजुरलाई यदि एकदम राम्रो लाग्यो, मन पर्यो भने मेरो फेसबुक पेज लाइक र फलो गरिदिनु होला। सकेसम्म यो भिडियो सेयर पनि गरिदिनु होला र साथै मेरो युट्युब च्यानललाई पनि अब लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।